नमस्कार, रिटर्नी कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा 7 का स्थानीय तहलाई नेतृत्व दिँदै आउनुभएका अध्यक्ष शैलेन्द्र लामाज्यू। वैदेशिक रोजगारबाट फर्किएर अथवा उहाँको अनुभव, जनताको थुप्रै अपेक्षाहरूलाई नयाँ नेतृत्व दिँदै सम्हाल्दै यहाँसम्म आइपुग्नु भएको छ। उहाँसँगको आज थुप्रै विषयमा कुराकानी गर्नको लागि आएका छौँ।
नमस्कार। म पहिला यस्तै समाजसेवाको काम गर्थेँ र त्यसपछि रोजगारीको सृजना नभएको भएर विदेश चाहिँ म गएको थिएँ 2003 साल।
विदेश जाँदा तपाईँको लक्ष्य के थियो त?
आर्थिक अभावै हो त्यो बेलामा। 2003मा त्यो बेलामा एउटा खालको लहरै थियो विदेश जाने र त्यही धन कमाउने, आफ्नो परिवारलाई सुखी राख्ने, खुसी राख्ने र बच्चाको भविष्यको लागि अलिकति सङ्घर्ष गर्नुपर्छ भनेर विदेश गएको थियौँ।
विदेश जाँदाखेरि अब थुप्रै सिकाइहरू त सिकिन्छ र त्यसमा सबैभन्दा महत्त्वपूर्ण सिकाइ यहाँको के रहन गयो?
सबभन्दा महत्त्वपूर्ण सिकाइ चाहिँ श्रम गर्नुपर्छ, श्रमलाई बढी महत्त्व दिनुपर्छ र त्यो श्रम आफ्नै देशमा गर्दाखेरि पनि सफल भइन्छ भन्ने कुरा एउटा चाहिँ मैले त्यो पाठ सिकेँ मैले।
नेपाल फर्किँदा परिवार र समाजको प्रतिक्रिया कस्तो पाउनुभयो त्यो बेलामा?
त्यो बेलामा राम्रो कम्पनी थियो, राम्रै भइरहेको थियो, किन फर्केको होला भन्ने प्रतिक्रिया आयो। तर मैले फर्केर लगत्तै मैले यहाँ दुई तिनवटा व्यवसायहरू सुरु गरेँ र कोही व्यवसाय बिग्रियो र कोही व्यवसाय चाहिँ सफ्रियो र राम्रै पनि भयो। त्यो व्यवसायले चाहिँ एउटा समाजमा पैसा भन्दाखेरि पनि एउटा गुडविल, एउटा पब्लिक रिलेसन चाहिँ राम्रो भयो।
विदेशमा सिकेको सिप यहाँ प्रयोग गर्न सम्भव भयो त?
भयो। मैले विदेशमा म एउटा हाइपर मार्केटमा एज अ म्यानेजरको रूपमा काम गरेको थिएँ र मैले त्यो त्यहाँ सिकेको अनुभवलाई मैले एउटा युमार्ट भन्ने सञ्चालनमा ल्याएर मैले मार्ट सञ्चालन गरेको थिएँ यो नागार्जुन नगरपालिका वडा नम्बर 7 मा।
तर यो राजनीतिमा आउने सोच चाहिँ हजुरलाई कहिलेदेखि आयो र किन आयो?
म विद्यार्थी कालदेखि नै म राजनीतिमा अलिकति चासो राख्थेँ। 2046 सालको जनआन्दोलनमा पनि सहभागिता जनाएको थिएँ र मेरो बुवा 2046 सालको परिवर्तन पछाडि स्थानीय तहको वडा अध्यक्ष हुनुभएको थियो र एउटा घरमै एउटा राजनीतिक संस्कार थियो र त्यो बेलादेखि नै एउटा राजनीतिमा चासो राख्ने व्यक्ति हो र विदेशमा पनि राजनीतिका त्यस्तो चाहिँ क्रियाकलापहरू गर्थेँ मैले।
तपाईँको बुझाइमा एक वडा अध्यक्षले अनिवार्य रूपमा गर्नुपर्ने मुख्य कामहरू चाहिँ के के हुन् त?
पहिलो नम्बरमा त अहिले सुशासनकै कुरा आउँछ र त्यो सुशासन एउटा वडा नम्बर 7 मा त्यो सुशासन छ र अर्को कुरा पारदर्शिता र एकदमै हामीले सबभन्दा गर्नुपर्ने चाहिँ वडा अध्यक्ष भएर र जनताको हामीले समस्या विशेष गरी यो वडा कार्यालयमा जुन सेवा लिन आउने सेवाग्राहीहरूलाई चाहिँ जातीय हिसाबमा, वर्गीय हिसाबमा, लैङ्गिक हिसाबमा र राजनीतिक हिसाबमा काहीँ पनि विभेद नगरिकन सरल ढङ्गले चाहिँ यो हामीले सेवा प्रवाह गर्नुपर्छ। त्यही नै यो हाम्रो कार्यालयको र वडाको विशेषता जस्तो लाग्छ। वडा नम्बर 7 चाहिँ नागार्जुन नगरपालिकाको अलिकति विकट र अलिक पछाडिएको जस्तो वडा हो यो भूगोलले गर्दाखेरि। यो चाहिँ साबिक शिवचटार गाविसको 7, 8, 9 र साबिक रामकोट गाविसको 1, 2, 3 वडा मिलेर चाहिँ यो अहिले नागार्जुन नगर वडा नम्बर 7 बनेको छ। र यहाँ चाहिँ शिवचटारको भाग अलिकति विकसित र रामकोटको यो अलिकति तल्लो भाग विकसित र माथि चाहिँ अलिअलि अलि उचाइमा पनि भएको र अलि गाउँ परिवेशमा भएको भएर त्यहाँ चाहिँ अलिकति यो पूर्वाधारको कामहरू अलि बाँकी नै छ र त्यो विकासको अलिक चुनौती पनि छ र पनि हामीले त्यसलाई सहज ढङ्गमा लिएर अहिले बाटो, मोटर बाटो, पक्की बाटोहरू हामीले तयार गरिरहेको छौँ र पर्यटनसँग पनि हामीले जोडेर काम गरिरहेछौँ र यो आय आर्जनसँग चाहिँ जोड्नुपर्छ यहाँको स्थानीयलाई भनेर हामीले त्यो खालको अहिले चाहिँ योजनाबद्ध रूपमा वडाले कामहरू अगाडि। सेवा प्रवाहमा त त्यस्तो चुनौती त खासै छैन, समसामयिक समस्याहरू त आउँछ तर पनि हामीले सहज ढङ्गमा त्यसलाई समाधान गरेर लगेका छौँ।
र विकास निर्माणमा पनि अब आर्थिक हिसाबले अलिकति आफ्नो स्रोतहरू नभएको भएर यो हाम्रो पालिकामा अलि अभाव र हामी सङ्घ र प्रदेशकै चाहिँ हामीले बजेटमा पनि अलिकति निर्भर हुने भएको भएर अलिकति विकास निर्माण चाहिँ अलिकति सुस्त अलिकति भएको हो कि जस्तो हामीलाई नै भान भएको छ। तर पनि हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले त्यो कार्यहरू अगाडि बढाइरहेका छौँ।
बजेट र जनअपेक्षाबीच चाहिँ कसरी सन्तुलन गर्नुहुन्छ त?
यस्तो छ, अब कतिपय बजेटहरू हामीले सङ्घ र प्रदेशमा हामीले अनुरोध गरेर एडजस्ट गरेका छौँ भने हामी पालिकाको बजेट चाहिँ हाम्रो हातमा हुने भएको भएर र हाम्रो वडाको सिलिङ र पालिकाको बजेटबाट चाहिँ हामीले जनताका सानातिना मागहरू चाहिँ हामीले त्यसरी सम्बोधन गरेका छौँ र ठुला सङ्घको योजना र प्रदेशको योजना चाहिँ हामी ठुलो ठुलो योजनामा लगाएका छौँ।
भर्खरै मात्र यो जेनजीको जुन आन्दोलन घटना जुन घट्यो, यो सँगसँगै जोडिएर जाँदाखेरि पारदर्शिता र जवाफदेहिताका लागि यहाँले कस्तो अभ्यास गर्नुभएको छ त?
जेनजीको आन्दोलनले समग्र देशमा ठुलो क्षति भयो, तर एउटा उदाहरण नै भन्नुपर्छ, नागार्जुन नगरपालिकामा नगरपालिका र कुनै पनि वडाहरूमा कहीँ पनि क्षति नपुगेको यो चाहिँ नागार्जुन नगरपालिका। र त्यही माथि अब जेनजीहरूसँग हामीले सधैँ हातेमालो गरेर यहाँको युवाहरूलाई चाहिँ जहिले पनि हामीले कोअर्डिनेसन गरेर काम गरिरहेको र जहाँ पनि युवाहरूलाई हामीले अगाडि बढाइरहेको यो वडाले चाहिँ त्यस्तो कामहरू गरिरहेको। र अब यो हामीले लगभग अब यो कलेजहरू अब बिदा हुने यो विन्टर भ्याकेसनको टाइममा मलाई मेरो सूचना प्राप्त गरे अनुसार 26 गतेबाट चाहिँ यो क्याम्पसहरू कलेजहरू बिदा हुँदैछ र त्यो बिचमा हामीले एउटा युवासँग जोडेर 16 वर्षदेखि 30 वर्षका युवाहरूलाई हामीले लक्षित गरेर 5 दिनको लाइफ स्किल भन्ने कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ यही हामी वडा कार्यालयको सभा हलमा। भनेपछि हामीले अस्ति एउटा कार्यक्रम पनि हामीले गऱ्यौँ, एउटा युवाहरूको एउटा हामीले एउटा समूह पनि हामीले दर्ता गऱ्यौँ र विधिवत रूपमा यही वडा कार्यालयमा हामीले उद्घाटन पनि गऱ्यौँ। त्यो पनि हामीले 16 देखिको 30 वर्षसम्मका युवाहरूलाई समेटेर एउटा ठुलो एउटा चाहिँ युवाहरूको चाहिँ हामीले एउटा सङ्गठन एउटा बनाएका छौँ। सङ्गठन भन्दा पनि समूह हामीले बनाएको छौँ र त्यो युवाहरूलाई हामीले के अरे चाहिँ लाइफ स्किलसँग जोडेर र यो रोजगारीसँग जोड्ने जस्ता कार्यक्रमहरू ल्याएर हामीले तिनीहरूलाई चेतनामूलक कार्यक्रम र यो चाहिँ कसरी भविष्यमा कसरी अगाडि बढ्न सकिन्छ, के के हो त यो चाहिँ यसको तयारी कक्षाहरूको चाहिँ भविष्यको लागि तयारी कक्षाहरूको लागि चाहिँ हामीले त्यो कार्यक्रम गर्ने र त्यो युवाहरूसँग जोडेर समाज रूपान्तरणको लागि हामीले फोहोर मैलासँग, वातावरणसँग, पर्यटनसँग र खेलकुदसँग जोडेर यो चाहिँ यो कार्यक्रम हामीले गर्दैछौँ। र हामीले सिकाएका कार्यक्रमहरू जहाँ महिला सशक्तिकरणका कार्यक्रमहरू छ, युवाहरूको कार्यक्रम छ, हामीले केही पर्सेन्ट चाहिँ हामीले रोजगारसँग जोड दिएका छौँ। जस्तो गत आर्थिक वर्षमा हामीले एउटा चाहिँ यो हामी नौमती बाजाको तालिम दिएका छौँ र यसपालि हामीले एडभान्स कोर्स गराउँदैछौँ र उहाँहरू आय आर्जनसँग जोडिसक्नुभयो र उहाँहरूले आफ्नो पर्फर्मेन्स देखाएर उहाँहरू आय आर्जनमा कार्यक्रममा बाजा बजाएर हिँड्ने त्यो खालको त्यो तहको एउटा हामीले त्यो एउटा निर्माण गरेका छौँ। र अर्को कुरा हामीले विपन्न परिवारका महिलाहरूलाई 20 जनालाई ड्राइभिङको चाहिँ हामीले तालिम दियौँ र 4-5 जना महिलाहरू चाहिँ ड्राइभिङसँग अहिले चाहिँ जोडिएर उहाँहरू रोजगारी गर्नुभएको छ। उद्घोषणको त्यस्तै गऱ्यौँ हामीले। अनि हामीले यो खोस्टा चोयाका सामग्रीहरू खेलौनाहरू त्यसरी गऱ्यौँ र मन्टेश्वरीमा चाहिँ हामीले विशेष गरी हामीले अलिक बढी सफलता हासिल गरेका छौँ। त्यहाँ चाहिँ हामीले मन्टेश्वरीको 20 जनालाई तालिम दिँदाखेरि लगभग लगभग 7-8 जनाले अहिले त्यहाँ रोजगारीसँग जोडिनु रहनु भएको छ र अब कतिपय चाहिँ जोडिने क्रममा पनि हुनुहुन्छ। भनेपछि मलाई लाग्छ हामीले दिएको कार्यक्रमहरू एउटा घरमा लगेर त्यो सर्टिफिकेट चाहिँ भित्तामा झुन्डाउने मात्रै होइन कि त्यसले चाहिँ रोजगारीसँग पनि जोडिएको छ र त्यसमा चाहिँ हामीलाई खुसी पनि लागेको छ।
त्यसो हो भने आजका युवाहरू विदेश जान बाध्य हुनुको मुख्य कारण उनीहरू यो स्किलको यो जुन सिपमूलक तालिम नपाएर हो या आर्थिक अवस्था नै मुख्य कारण हो, के भन्नुहुन्छ?
यो चाहिँ पहिलो सुरुमा आर्थिक अवस्थाको मुख्य कारण हो र सिपमूलक हामीले कार्यक्रम पनि दिनु नसकेर त्यहाँबाट चाहिँ आय आर्जन गर्ने चाहिँ हाम्रो चाहिँ जुन चाहिँ आम्दानी छ, इन्कम छ, त्यो चाहिँ अलिक न्यून भएर पनि जस्तो लाग्छ। किन भन्दा आवश्यकताहरू अहिले धेरै छन्।
तर चाहिँ स्रोत र साधन चाहिँ कम भयो र त्यसो भएर मान्छे एउटा चाहिँ अब एउटा विलासी जीवनको पनि एउटा चाहिँ अहिलेका युवाहरू विलासी जीवनतिर पनि अलिकति अग्रसर भएको भएर त्यो आम्दानीले नधान्ने भएर अलिकति विदेशतिर जानुपर्छ। र अहिलेको नेपालको घटनाक्रमहरूले एउटा जुन राजनीतिक हिसाबले धेरै ठुलो चुनौती चाहिँ युवाहरूमा भएर र उहाँहरू फ्रस्ट्रेसन भएर पनि एउटा विदेश जानुपर्छ भन्ने त्यो खालको चाहिँ अनुभूति छ। र अहिले चाहिँ जो चाहिँ 12 पास गरेपछि अहिले चाहिँ ब्याचलरमा कुन कलेज रोज्ने भन्दा पनि कुन देश रोज्नेतिर चाहिँ अहिले चाहिँ विशेष गरी युवाहरू त्यतातिर चाहिँ अगाडि सरेको छ र यो रोक्नुपर्छ भनेर हामीले त्यो खालको क्लासहरू पनि गरिरहेछौँ र अब त्यो भविष्यमा पनि हामीले त्यो खालको क्लासहरू युवाहरूलाई दिँदैछौँ।
अब स्थानीय तहबाट रोजगारी सिर्जना गर्न सम्भव छ कि छैन त?
सम्भव छ। विशेष गरी यो 7 नम्बरमा चाहिँ धेरै सम्भव छ। किन भन्दा यहाँ चाहिँ हाम्रो पर्यटन हामीसँग एउटा 4वटा वन उपभोक्ता समिति छ र त्यो चाहिँ हाम्रो चाहिँ हरियाली एउटा चाहिँ माथि एउटा हामीसँग पिकनिक स्पोट छ छापे चौरमा र त्यसलाई आयात नाम चाहिँ स्विजरल्यान्ड पार्क भन्छन्। हामीसँग टुरिज्मका धेरै चाहिँ यहाँ हाइकिङका चाहिँ ट्रेलहरू हामीले 4वटा हाइकिङको ट्रेल बनाएका छौँ र हामीसँग यहाँ बद्रीनारायण धाम छ, माथि वृन्दावासिनी मन्दिर छ। एउटा धार्मिक पर्यटन र यहाँको चाहिँ होमस्टेका कुराहरू र आय आर्जनसँग यहाँ होटल व्यवसाय, अहिले त रिसोर्ट, अहिले त डाँडाकाँडामा त्यो खालको कुराहरूले पनि हामीलाई अहिले चाहिँ आय आर्जनसँग जोड्न सकिन्छ र कतिपय युवाहरूलाई जो इन्ट्रेस्ट भएको छ उहाँहरूलाई हामीले चाहिँ एउटा खालको तालिम दिएर त्यो व्यवसायमा हामी जोड्ने कोसिस पनि गरिरहेको छौँ। मलाई कति जोडिन्छन् अहिले विशेष गरी अलिकति खाली ठाउँ र खुल्ला ठाउँ भएको भएर यहाँ कृषिसँग पनि धेरै निर्भर हुनुहुन्छ र कृषिमा हाम्रो साथीहरू अहिले चाहिँ कति चाहिँ अनुदानका कुराहरू ल्याएर फुल पुष्प खेतीहरू र यो चाहिँ टनेल खेतीहरू जुन गोलभेडाहरू च्याउ खेतीहरूमा राम्रो एउटा चाहिँ हिसाबले अहिले चाहिँ लागिरहेको छ हाम्रो साथीहरू र खुसी पनि लागेको छ।
विदेशमा बस्दाखेरिको त्यो समय, त्यो अवस्था र अहिले यो वडा अध्यक्षको कुर्सीमा बसिरहँदाको यो अवस्था, यो समयलाई यहाँले कस्तो महसुस गर्नुहुन्छ, कसरी महसुस गर्नुहुन्छ?
विदेश बस्दाखेरि एउटा आफ्नो पारिवारिक जीवन टोटल्ली आफ्नो व्यक्तिगत र आफ्नो परिवारभन्दा बाहिर थिएन भन्दाखेरि अहिले जो चाहिँ यहाँको नागार्जुन नगरपालिका वडा नम्बर 7 को जनताहरूले रुचाएर निर्वाचित गरिदिनु भयो र निर्वाचित गरेर यो भूमिकामा आज यो कुर्सीमा ल्याएर राखिदिनु भयो। विशेष गरी वडा नम्बर 7 को जनताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र हिजो मैले मेरो परिवारको लागि मैले सोच्नु पर्थ्यो भने आज मैले आम वडा नम्बर 7 को जनताको बारेमा मैले सोच्छु र सोची पनि राखेको छु।
अहिले विदेश जाने क्रम अत्याधिक रूपमा बढिरहेको हुँदा यहाँले विदेश जान लागेका युवाहरूलाई र विदेशमै रहेका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकचोटि मैले चाहिँ अहिले विदेश जाने अहिले चाहिँ तीव्र गतिमा छ। मैले अघि पनि भने हजुरहरूलाई, अहिले 12 पास गरेपछि कलेज रोज्ने कि विदेश कुन देश भनेर रोज्ने ट्रेन्ड बल चलेको छ। कतिपय ब्याचलर कलेजहरू नै बन्द भएको जस्तो मलाई पनि त्यो लाग्छ। तर अब मेरो अनुभवमा चाहिँ एकचोटि विदेश चाहिँ जानुपर्छ र विदेशमा सिकेको सिपहरू चाहिँ हामीले नेपालमा ल्याएर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ।
अन्त्यमा अब तपाईँको यस वडाका जनताहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो वडाको जनताहरूलाई सबैलाई म एकदमै धन्यवाद भन्न चाहन्छु र हामीले वडाबाट हामीले सञ्चालन गरेको कार्यक्रमहरूमा सधैँ सहभागी हुनुभएको छ, चासोको साथ वडालाई हेर्नु भएको छ र वडा रूपान्तरणको लागि एकदम हरेक ठाउँमा साथ दिनुभएको छ र अब आगामी दिनमा पनि वडावासीहरूलाई यसै गरी साथ दिनको लागि हार्दिक अनुरोध गर्दै र म विशेष गरी मेरो वडाका वडा नम्बर 7 का बासिन्दाहरूलाई हरेक कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँहरूले वडालाई चासो दिएर एउटा महत्त्वपूर्ण ढङ्गले चाहिँ वडाको चाहिँ सेवा प्रवाहमा चाहिँ एकदम चासो दिएर उहाँहरूले आफ्नो समय दिएर अगाडि बढ्नु भएको छ र सबै वडावासीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस् त, आजको यस महत्त्वपूर्ण समय र अनुभव हामीसँग साझा गरिदिनु भएकोमा यहाँप्रति हृदयदेखि नै धेरै धेरै धन्यवाद, आभार गर्दछु।
धन्यवाद,
नमस्कार। यहाँको अमूल्य समय, विदेशको बसाई अनुभव हामी समक्ष सेयर गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद। नमस्कार। म लिम्बुनी कान्छी।